धरान डे भनेर अघि बिहान थाहा पाएपछि यस्तै हुन्छ। त फेरि त्यो गाडीले मात्ने मान्छे कि तँलाई त्यस्तै हुन्छ क्या। अनि अब सबैजना चाहिँ अनि फर्किँदैछ, अनि हामी चाहिँ जानु। आयो, त्यो पनि यता बोजूको घरमा थाहा पाएको क्या फुपूले भनेर, ओइ धरान डे अरे त भने। दाजु नमस्ते, भर्खर आउँदैछु, भर्खर आउँदैछु। यसपालि त नि धेर घुमाएन छ नि त, किनभने नि पहिला त नि हामी मङ्गलबारेबाट यहाँ पब्लिक हाई स्कुल, अनि पब्लिक हाई स्कुलबाट चाहिँ नि स्टुडियम गएको थियौँ नि त। जाऊँ न, पसौँ, सकेको त छैन, यहाँ हुँदैछ कार्यक्रम। लु जा त, हाम्रो धरान डे बाजा गाजा। ओ यता आइज न, हराइजालास्। अहिले फेरि हामी एक ठाउँमा कहाँ पुगिजाम्ला नि। यहाँ यस सबैजना अघि आएर सकेर नि हिँडिसक्नु भयो कि। हामी चाहिँ यहाँ स्टेज पब्लिक हाई स्कुल धरानबाट सुनसरी नेपाल कार्यक्रम हुँदैछ। 125, अलिकति नजिक जानु पर्यो।
त्यसै गरी आसन ग्रहण गर्ने क्रममा सुनवार प्रहरी कार्यालयका प्रमुख विशालबहादुर दाहालज्यूलाई, विशालबहादुर राईज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
अलिकति अगाडि जान्छु ल। मालबडी सेवा समिति धरान 125औँ धरान स्थापित दिवस 2082 भव्य रूपमा सफल पारौँ।
त्यसै गरी सशस्त्र प्रहरी बेस धरानका प्रमुख सुदन आचार्यज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु, डिएसपी सुदन आचार्यज्यू। त्यसै गरी क्याम्पस प्रमुखज्यूहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रमुखज्यू, त्यसै गरी केन्द्रीय प्रविधि क्याम्पस धरानका प्रमुखज्यू, महेन्द्र बहुमुखी क्याम्पस धरानका प्रमुखज्यू, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका प्रमुखज्यू, त्यसै गरी पिण्डेश्वर क्याम्पसका प्रमुखज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम चाहिँ सकेको रहेन अझ, स्टेजमा यहाँ कार्यक्रम चाहिँ भर्खर सुरु हुँदैछ। शिक्षा स्वास्थ्य पर्यटन धरान 18औँ।
त्यसै गरी आसन ग्रहण गर्ने क्रममा जिल्ला समन्वय समितिका सदस्यज्यूहरू शेष कुमारी घिमिरे र टङ्क गुरुङज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि भारतीय पेन्सन कार्यालय धरानका प्रमुखज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सुनसरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू, त्यसै गरी राजनैतिक दलहरूको तर्फबाट नेपाली काङ्ग्रेसबाट नगर सभापति श्याम प्रसाद पोखरेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ भिडियो खिच्छु भने हाम्रो सुनुवार समाजको पनि छ,
उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सबैजना बसिरहनु भएको छ।
त्यसै गरी नेकपा एमालेको तर्फबाट ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार छेमा, नमस्कार दिदी, नमस्कार। हेलो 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 दाजु नमस्ते। माया मारेको छुइनँ हौ, माया मारेको भए आउँथेँ त। म अप्पर झट्मा आएको नि त दाजु, अप्पर झट्मा आएँ क्या। नमस्ते सबैजनालाई। कसलाई? ए मैले माया मारेको छुइनँ नि, माया मारेको भए कहाँ आउँथेँ र। यहाँ हाम्रो सुनुवार सेवा समाजको ढोल ढ्याम्टा सहित
त्यसै गरी जनता समाजवादी पार्टीका दिनेशज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नागरिक मुक्ति पार्टीका तर्फबाट पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। राप्रपा नेपालका तर्फबाट पनि प्रतिनिधि प्रतिज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट।
यहाँ चाहिँ राईहरूको साकेला नाच धरान डेमा। नमस्ते। धरान डेमा चाहिँ सबै सङ्घ संस्था होइन, अनि स्कुलहरूबाट कलेजहरूबाट पियालो सबै आउँछ नि त। पहिला चाहिँ म पियालोबाट आएको थिएँ, यसपालि त मैले बिर्सेछु के। नाच्दिनँ, म जान्दिनँ नाच्न।
नि त। कति खालखालके हुन्छ नि त, कोही छिटो नाच्ने, कोही ढिलो। यहाँ यिनीहरूले ढिलो नाचेर त्यो राई अनुसारको हुँदो रहेछ क्या। चाम्लिङ्गे, बान्तावा, साम्पाङ, दुमी भन्छ नि, हौ त्यो। अनि त्यो अनुसारको नाच हुन्छ क्या मुना, होइन? यहाँ चाहिँ कताको यो मगरको हुर्रा नाच होला है त, आइज न यहाँ। यहाँ मगरको नाच हुँदैछ। ए नाच नाच बुहारी। कोही अनि आफ्नो कल्चरमा आइहाल्छ नि, हामी पो आएनौँ त ड्रेस लाएर। एकछिन यो ब्याग समातिदिए त, आफ्नो फोटो आफै खिच्छु कि यसो गरेर। आज धरान दिएको दिन हामी दुईजना जेठानी देउरानी आएको छौँ, म र कान्छी। साँच्ची हो, थाहै पाएनौँ नि त। अनि बिहान आज चाहिँ लोसारको खाना खानु बोलाउनु भएको थियो हाम्रो बाजे बोजूले। अनि त्यहाँ गएको र त्यहाँ पो फुपूले धरान डे भन्यो नि, हतार हतार खाना खाएर आयो यहाँ। त्यति भए पनि म त कार्यक्रम सकिएको छ होला जस्तो लाग्यो बाहिर गेटबाट आउँदाखेरि त, तर होइन रहेछ। कार्यक्रम चाहिँ र्याली चाहिँ ल्याएर चाहिँ र्याली आउनेहरू चाहिँ कोही कोही चाहिँ फर्किनु भएको रहेछ। कार्यक्रम चाहिँ भर्खर चाहिँ सुरु हुँदैछ। यहाँ मगरहरूको हुर्रा नाच हुँदैछ। नगर प्रहरी, पुलिस, आर्मी, पुलिस आर्मी त होइन, सशस्त्र चाहिँ होला। यहाँ नेवार समाजको फोटो सेसन हुँदै रहेछ। त्यही त,
हेर्ने हो नि।
सबैको लागि हो नि, होइन? सबैको लागि हो नि।
मजाले पुजी छैन छेली नमार्दा कहाँ हुन्छ? कुवासाको छोरा उयो निलो यो लाउने मदिकेको ड्रेस लाउने, कपालको छोरा उयो कालो नेवारको ड्रेस लाउने होइन छोरा। यो कुवासाको छोरा यो पाँच यहाँ अलमली है फेरि।
आज त पार गयो त।
ल ल।
धन्यवाद। एकदमै राष्ट्रभक्तिपूर्ण गीत सबैको मनलाई।
अतिथिज्यूहरू, अन्य विशिष्ट अतिथिज्यूहरू, सुरक्षाकर्मी, कर्मचारी साथीहरू, आदरणीय पत्रकार मित्रहरू, साथै प्रिय धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज धरान जहाँ छ त्यहाँ पुग्नमा हाम्रा अग्रजहरूले धेरै दुःख गरे, पसिना बगाए र सपना सुम्पिए। ती खेतहरू सहर बनाउने सपना देख्नेहरू, शिक्षाको उज्यालो बाल्ने शिक्षा प्रेमी र गुरुहरू, स्वास्थ्य सेवा दिने शिक्षकहरू एवं स्वास्थ्यकर्मीहरू, पसिना बगाउने श्रमिकहरू सबैप्रति आज म उपप्रमुखको हैसियतले शिर न्यारेर सम्मान प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। धरानले अवसर पायो भने सम्मान असम्भवलाई सम्भव बनाउँछ भन्ने सत्य यो आधुनिक सहरको यो मञ्चबाट हामीले दिइरहेका छौँ। अग्रजहरूको त्यो त्याग र बलिदानलाई मैले यही भनेर सम्मान गरिरहेको छु। आज हामी सबै धरानेहरू उल्लासका साथ धरानको 125औं स्थापना दिवसको ऐतिहासिक अवसरमा एकसाथ उपस्थित भएका छौँ। धरानको स्थापना दिवसले हामी सबैलाई इतिहास सम्झाइरहेको छ, वर्तमान सुधार्न प्रेरित गरिरहेको छ र भविष्य निर्माण गर्न उत्प्रेरणा दिइरहेको छ। साथै हामी यही सन्देश लिएर हामी यो नगरसभा के अरे उत्सव हामी मनाइरहेका छौँ। यो दिन केवल पात्रोको तिथि मितिले मात्र होइन, धरानको सङ्घर्ष, पहिचान र सम्मानको उत्सव हो म भन्न चाहन्छु। र त आज केवल एउटा फगत सहर मात्र होइन, यो धरानहरूको अथक मेहनतले बनेको सपना पनि बनेको छ। धरान केवल भूगोल होइन, धरान पौराणिक आस्था र आधुनिक चेतनाको सङ्गम हो। हाम्रा पुर्खाहरूले विश्वास गरेका बुढा सुब्बा, जहाँ किराँत सभ्यता, हिन्दू दर्शन र प्रकृति पूजाको अद्भुत मेल पाइन्छ। धरान विविधतामा एकता हो, सहिष्णुतामा शक्ति हो भन्ने सन्देश दिइरहेका छन् हाम्रा मठ, मन्दिर, गुम्बा, चर्च, मस्जिद र देवस्थानहरूले। एक जातिले अर्को जातिको अस्तित्वलाई स्वीकारेर, एक धर्मले अर्को धर्मलाई सम्मान गरेर, एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गरेर विविधतामा पनि एकता हुन्छ भन्ने मूल्यलाई स्थापित गरेको छ धरानले। गोर्खा भूपूहरूको सहर हो धरान। गोर्खा भूपूहरूले नै साहस र स्वाभिमानको नामले चिनाएका हुन् धरानलाई। हामीलाई गर्व छ। धरान युवाहरूलाई विदेश होइन, धरानमा रोजगार दिने सहर बनाउनु पर्छ। अब धरानको पीडा छ, धरानमा धरान पीडामा छ, सत्य हो। गरिब अझै छ धरानमा, सुकुम्बासीका सपनाहरू अझै अपुरा छन्, अधुरा छन्, तर धरान कहिले हार मान्ने सहर होइन। ती चाहना र सपनाहरूलाई, ती पीडाहरूलाई पुरा गर्ने अठोट धरान र धराने जनतासँग छ। हामी यो उत्सवमा त्यही आह्वान गर्दैछौँ, हामी यो उत्सवमा त्यही कुरा व्यक्त गरिरहेका छौँ।
पछ्याएर हिँड्नुपर्छ, जहिले जहिले बोजू पछ्याएर हिँड्नुपर्छ। ऊ आयो, लाखे लाखे।
लाखेलाई एउटा फोटो खिच्नु लाखे यसलाई। ओइ कहाँ लगेको? के हो? ऊ लाखे लाखे गयो हेर त नानी, ऊ हेर त ऊ लाखे।
केटानीको भुत
आयो ऊ फेरि सातो गयो भने त मारो नि है। सबैले अघि हामी एक फन्का फोटो भिडियो खिचाएको आउँदै थियौँ कि मान्छेहरू सबै फर्किँदै थियो कि सक्यो पो होला भनेको त बल्ल पो सुरु हुँदो रहेछ। मान्छे त यहाँसम्म आउँछ नि त, अनि त्यो गइहाल्छ नि त साइसुत्तै। अब बल्ल त उपमेयरको यहाँ यसो दुई चार कुरा हुँदैछ। मेयरको कुरा नसुन्नु, मेयरको कुरा अब उपमेयरले त बल्ल भन्दैछ। त्यसपछि छ त अनि धरान डेमा चाहिँ नहुनु त। ल अनि अब हामी कहाँ जानुपर्ने त? अनि हामी त यसो धरान डे हेर्नु भनेर आएको होइन।
त्यसलाई भुइँमै नझार्नु पर्यो।
अनि बल्ल त उपमेयरज्यूले बोल्दै हुनुहुन्छ, अब मेयरले बोल्नु बाँकी छ।
अब भुत आउँदैन
अनि अब त्यही हो, अब त कुरा त सबैले धरानको विकास गर्नुपर्छ।
आइज डुली डुली बोक्दिनँ नि, हिँडेर न बोक कि नबोकेको बाई बाई बोक आइज छिटो।
अब चुनाव आउँदैछ, मेयर उपमेयरहरू धमाधम दौडधुपमा छन् है। आज चाहिँ धरान डे, लु ह्याप्पी धरान डे भन नि त हाम्रो परिवारले। ह्याप्पी धरान डे, हाम्रो धरानको महोत्सव। ह्याप्पी धरान डे भनिदेऊ न त। ह्याप्पी धरान डे, म पनि धरान डेमा आएको छु
हाई गर्दै मुङ्गु हाई।
त्यो पुरा हेर्दैछ ऊ त्यहाँ।
भनिदेऊ न।
अब जम्बी देखाइदिन्छु छिटो हाई
हामी धरान डेमा आएको छौँ।
हाई भन्दै अरे।
अब नाचिदेऊ।
मङ्की कसो, मङ्की के गर्छ बेबी?
मङ्कीले कसो गर्छ?
छम्मा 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 खोइ खोइ गर। अब तेरो आमालाई टिप्दै हान्दै बिना आमालाई नै नै नै।
ल यसलाई हिँडाएको हिँडा गर, नबोक, यसलाई हिँडाएको हिँडाएकै गर। ल हामी अब धरान डे घुमिसक्यौँ, अब एकछिन बजार घुम्छौँ अनि त्यसपछि घर जान्छौँ। सबैको आफ्नै सङ्घ संस्थाहरूकोबाट आएको सबैको आफ्नो संस्कृति नाच गान भइराखेको छ सबैतिर।
भनेर हामी भन्छौँ। वास्तवमा
हाम्रो उपमेयरज्यू बोलिराख्नु भएको छ यहाँ स्टेजमा।
विशेष गरेर फुटबल